गाइज, म यतिखेर लिस्बनको एउटा आमादोरा भन्ने ट्रेन स्टेसनमा छु। यो भिडियो चाहिँ मैले अहिले पोर्चुगलको ताजा अवस्था जानकारी गराउन भनेर खिचिरहेको छु है। अहिले मुभमेन्ट हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो छ मुभमेन्ट यहाँको। अहिलेको कोरोना लाग्यो भनेर मान्छेहरू बिजोग छन्, विश्व ध्वस्त भएको अवस्था छ। इटालीमा मात्रै कति हजार मान्छे मरेका छन्, स्पेनमा मात्रै कति हजार मान्छे मरेका छन्। यता मल्टी ब्याङ्कमा लाइन त्यस्तै छ। यतापट्टि यो ट्रेनबाट आएको मान्छेहरूलाई हेर्नुहोस्। म चाहिँ एउटा महत्त्वपूर्ण काम परेर तल झरेको। आज चौथो दिनमा 4 दिन सर्लक्क कोठाबाट बाहिर पनि निस्केको थिइनँ। कोठा, बाथरुम, किचनभन्दा बाहिर कतै निस्केको थिइनँ। यो ट्रेनमा जाने गेटहरू चाहिँ यसरी खुल्ला गरेको छ है। यसरी छिर्नु मिल्छ। यहाँबाट म देखाउँछु कसरी जान्छन् मान्छेहरू भनेर। यसरी खुल्ला गरेको छ, ओपन गराएको छ, छिर्न पनि, जान पनि, आउन पनि। म अहिले प्लेटफर्ममा छु। मान्छेहरू ट्रेन वेट गरिरहेका छन्, यतापट्टि पनि ट्रेन वेट गरिरहेका छन् है। म बोलेको सुनेको छैन, सुनेको छैन, मास्क झिकेर कुरा गर्नु पऱ्यो। यस्तो छ स्थिति पोर्चुगलमा। आजको मितिसम्म 9000 भन्दा बढी मान्छे सङ्क्रमित भएको अवस्था छ। त्यसपछि 246 कि 248 भन्दा बढी मान्छे मरेको अवस्था छ। 1000 भन्दा बढी मान्छेहरू चाहिँ क्रिटिकल केस भएर हस्पिटलमा भर्ना छन् कोरोनाको कारणले गरेर। बाँकी रहेकाहरूलाई चाहिँ माइल्ड कोरोना भनेर छुट्याएर उनीहरूलाई घरमा सेल्फ क्वारेन्टाइनमा राखेर औषधि गरिरहेको भन्ने कुराहरू आज मात्रै नेपाली अनलाइनहरूले, पोर्चुगलबाट चल्ने नेपाली अनलाइनहरूले लेखेको कुराहरू मैले पढेको थिएँ। अहिले अराउन्ड बेलुकाको 7 बज्दैछ लगभग। यो बेलामा मान्छेको मुभमेन्ट हेर्नु। यहाँ आपतकालीन स्थिति बढाएर अप्रिलको 17 तारिकसम्म पुऱ्याएको हो। यो स्थितिमा सङ्क्रमण घट्ने कहीँ कतैबाट लक्षण छैन। प्रतिदिन सङ्क्रमण बढिरहेको छ। आज मात्रै 600 ठ्याक्कै सङ्ख्या बिर्सेँ, म एकपल्ट घर गएर सबको सङ्ख्या जानकारी दिन्छु अझै बढी। म ट्रेन स्टेसनबाट बाहिर निस्किँदैछु। यहाँ एउटा केएफसी एउटा सपिङ सेन्टर छ। सपिङ सेन्टरको आडमा एउटा केएफसी छ। त्यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ मेरो पछाडि बसेर उनीहरूले टेकअवे दिनको लागि। यहाँ पोर्चुगलमा दुई तिनवटा कम्पनीहरू धेरै फेमस छ। एउटा ग्लोबो भन्ने, एउटा उबर it भन्ने। तिनीहरूले चाहिँ यसरी मुभमेन्ट गराउँछ। मेरो पछाडि देख्न सक्नुहुन्छ ग्लोबो छ। ग्लोबो लेखेको एउटा भाँडो टेकअवे दिने कम्पनीले केएफसीबाट सामानहरू तपाईँ घरमा बसेर मगाउन सक्नुहुन्छ। मेरो पछाडि मुभमेन्ट हेर्नुहोस्, मान्छेको मुभमेन्टलाई हेर्नु, मान्छेको मुभमेन्ट हेर्नु। केएफसी छ पछाडि। केएफसीमा मान्छेहरू लिनको लागि, सामान लिनको लागि, खानेकुरा लिनको लागि वेट गरेर बसिरहेका छन्। मेरो छेउ पछाडिपट्टि एउटा पार्क छ, म पार्क देखाउँछु। यो पार्कमा ल हेर्नु मान्छेहरू यसरी अहिलेसम्म घाम तापेर, म अघि आउने बेलासम्म त यहाँ पार्कभरि मान्छे थिए। म अहिले फर्किँदैछु। अघि घाम लागेको थियो, पार्कभरि मान्छे थिए। पछाडिपट्टिको रोडमा उतापट्टि गाडीहरू मुभमेन्ट भइरहेछ, मान्छेहरू बिन्दास। केही यस्तो लाग्छ कि केही पनि भएको छैन यहाँ जस्तो लाग्दैछ, केही पनि छैन। सबै अवस्था सामान्य अवस्था छ। ल हेर्नुहोस् मुभमेन्ट, मान्छेको मुभमेन्टहरू कहीँ कतै लाग्दैन यहाँ के भएर चाहिँ। मेरो पछाडि ट्रेन स्टेसन छ, त्यहाँ सर्लक्क देखिन्छ मान्छेहरू ट्रेन वेट गरिरहेका छन्। सायद कहीँ जाँदैछन्, कामबाट आएका होलान्, कामबाट फर्किँदै होलान्, काममा जाँदै होलान्। यता पछाडिपट्टि उबर इटको लागि, त्यो टेकअवे दिनको लागि यो जुम हुँदो रहेछ है, म जुम गर्न खोज्दै थिएँ। पछाडि देख्नुहुन्छ तपाईँले, मेरो पछाडि मान्छेहरू छन्। कहीँ कतैबाट लाग्दैन यहाँ लकडाउन छ। लकडाउन त गरेको होइन अहिलेसम्मलाई। अहिलेसम्म यिनीहरूले गरेको भनेको आपतकालीन अवस्था लगाएको हो र त्यसलाई 15 दिन बढाएर अप्रिलको 17 तारिकसम्म पुऱ्याएको छ। यहाँ मल्टी ब्याङ्कमा एटिएममा त्यत्तिकै मान्छेको लाइन छ। तर यो स्टेसनभित्रको पसलहरू चाहिँ बन्द गरेको रहेछ, बन्द छ। तर कहीँ कतैबाट लाग्छ कि मान्छेहरू काममा जान लागेका हुन् अथवा के गरे, त्यत्तिकै बसेर गफ गर्न बसिरहेका छन्। यो उमेरको बुढी मान्छे त्यत्तिकै लहर लहर है, कुनै हातमा पन्जा पनि छैन, मास्क पनि छैन, केही पनि छैन, त्यत्तिकै बिन्दाससँग गफ गरेर बसिरहेका छन् यहाँ। उनीहरूलाई मेरो पछाडि देखिएका मान्छेहरूको गन्तव्य कहीँ पनि होइन, उनीहरूको गन्तव्य यही ट्रेन स्टेसनसम्म मात्रै हो। यहीँसम्म आउने, दिनभरि गफ गर्ने, यहीँ मोबाइल चलाएर बस्ने, होइन, त्यही हो गन्तव्य नै त्यही हो उनीहरूको, त्यहाँभन्दा अरू त कामै छैन। यिनीहरूले मजाक सम्झेको छ कोरोनालाई। विशेष गरी यो अफ्रिकन मूलका मानिसहरूलाई अझ एउटा भ्रम हो या साइन्टिफिक रूपमा प्रुफ हो, मलाई त त्यति जानकारी छैन। यिनीहरूलाई कोरोनाले समात्दैन भन्ने खालको एउटा त्यो जिन, त्यस्तै खालको जिन, बढी जिन त्यसै खालको बनेको भन्ने भएको भएर चाहिँ कोरोनाले समात्दैन, हामीलाई त हामी त जे गरे पनि हुन्छ भन्ने खालको स्थितिले गरेर तिनीहरू एकदम केयरलेस गरिरहेको छ। म आइरहँदाखेरि मेरो अगाडि एउटा पसल देखियो, पसलबाट सामान उठाउँदैछन्, पसल बन्द गर्ने। त्यसको आडमा एउटा मासु पसल छ, मासु पसल खुल्लै छ, म देखाउँछु, कताबाट घुमेर देखाउँछु। यो फुड पसल छ, बो मन्जार लेखेको छ उता त्यतापट्टि। त्यसको पारिपट्टि एउटा मासु पसल छ, मान्छे बाहिर बसिरहेको छ। गाडी भर्खर मेरो छेउबाट गाडी गयो एउटा, मेरो पछाडि बस गयो एउटा। यहाँ केही लाग्दैन, कहीँ कतैबाट लाग्दैन कि यहाँ यो कोरोना छ अथवा हो। बाटो चाहिँ अलिकति मान्छेको मुभमेन्ट कम चाहिँ हो, मान्छेको मुभमेन्ट कम हो, त्यसमा कुनै शङ्का छैन। यो ट्रेन स्टेसनभित्र लाग्छ तपाईँलाई कहीँ कतैबाट मान्छे छैनन् जस्तो लाग्छ। मजाक गरिरहेछन् यहाँका मान्छेहरू। म चाहिँ यसलाई मजाक नै भन्छु, यसलाई चाहिँ एउटा भद्दा मजाक, आफ्नो जीवनसँग स्वास्थ्यसँग चाहिँ एउटा भद्दा मजाक भन्छु म चाहिँ। म आज चौथो दिन यो भिडियो बनाइरहँदाखेरि चौथो दिन घरबाट, मेरो घर त्यहाँ अगाडि ठ्याक्कै उता माथिपट्टि हो, म त्यहाँबाट तलसम्म झरेको हो। म धेरै टाढा पनि पुगेको छैन, पुग्ने पनि छैन, किनकि म एकजनाले एकदम जरुरी कुरा गर्नुपर्ने भयो, फोनमा गर्न नमिल्ने भयो भनेको भर मात्रै झरेको तल। विशेष गरी पोर्चुगलको परिप्रेक्ष्यमा युरोप आक्रान्त, युरोपको छिमेकी, पोर्चुगलको छिमेकी स्पेन र इटालीमा स्थिति भयावह छ। म अपडेट भएन आजको दिनमा के थियो। त्यहाँ स्पेनतिर त 10भन्दा बढी मान्छे, 10,000भन्दा बढी मान्छे मरिसकेको तथ्याङ्क, इटालीमा त्यस्तै 13,000भन्दा बढी मान्छे मरिसकेको तथ्याङ्क छ। पोर्चुगलको केसमा 200भन्दा बढी। यो बस स्टप देख्न सक्नुहुन्छ, मेरो पछाडि एउटा बस वेट गरिरहेछ। बस पार्कमा मान्छेहरू बस वेट गरेर बसिरहेका छन्। यतापट्टि केसम्म गरेको छ, पहिला त अगाडिबाट छिर्न नदिने पछाडिबाट छिर्ने भनेको थियो, अहिले त त्यो पनि गरेको छ जस्तो लागेन मलाई। यो बसमा मान्छे बस्ने क्षमता चाहिँ घटाएको रहेछ। जस्तो पहिला चाहिँ 59जना 70जना कतिजना बसमा बस्न पाउने भन्ने खालको के थियो बसभित्र चाहिँ, अहिले चाहिँ 24जना मात्रै बस्न पाउने भनेर बनाएको रहेछ। मैले बसको बाहिरपट्टि एउटा नोटिस टाँगेको देखेँ। पोर्चुगलमा मैले यो भिडियो बनाइरहँदाखेरि 19जना नेपाली सङ्क्रमित छन् र हस्पिटल छन् भनेर पोर्चुगलका नेपाली अनलाइन मिडियाहरूले लेखेको समाचार पढिरहेको थिएँ मैले अघि आउनु अगाडि। मेरो पछाडि एउटा बस आइरहेको छ, सायद यहीँ आएर रोक्छ, मेरो छेउमा आएर रोक्छ, कहाँ जान्छ। यो भिडियोमा देखाइरहँदा मुभमेन्ट यहाँ कम छैन, मान्छेहरू अलिक सिरियस नभएको हो कि, यसलाई कोरोनालाई मजाक ठानेको हो कि, मैले ठ्याक्कै बुझेको छैन। यहाँको मान्छेको मनस्थितिहरू। अझ बिहानको समयमा यो भिडियो मैले तपाईँलाई बनाइरहेको भए तपाईँहरू दङ्ग पर्नुहुन्थ्यो यहाँको स्थिति। यहाँ न नेपालमा चाहिँ पुलिसले डन्डी बोकेर डन्डीले हान्दै हिँड्छ, न चाहिँ तपाईँको गाडी चल्ने बन्द गराएको छ, न केही गराएको छ। निर्बाध रूपमा गाडीहरू चलेका छन्, ट्रेनहरू चलिरहेका छन्। पोर्चुगलमा अनुमानित, हामीले भन्ने गरेको अनुमानित 20देखि 30 हजार नेपाली छन् भन्छन्। सायद त्यति होलान् नहोलान् ठ्याक्कै अब त्यसको डिटेल, त्यसको यकिन सङ्ख्या कसैसँग पनि छैन। त्यस्तो कुनै संस्था या निकाय छैन पोर्चुगलमा जसले पोर्चुगलमा नेपालीको यकिन सङ्ख्या भन्न सकोस्। पोर्चुगलमा नेपाली राजदूतावास छैन, कन्सुलर छ, अवैतनिक कन्सुलर छ वाणिज्य। मैले यो भिडियोबाट टक्क ट्रेन देखाउँछु।
यस्तो ट्रेन 10-10 मिनटको अन्तरमा मुभमेन्ट छ। ट्रेनमा मान्छे चाहिँ कमी छन्, अभियसली पक्कै पनि मान्छे कम छन्, पहिला जतिकै मान्छेहरू चाहिँ हिँड्दैनन् होइन। तर यति भनिरहँदाखेरि ट्रान्सपोर्टेसनको कुराहरू कहीँ कतै छैन। अहिले चाहिँ आज भोलि हिजो आजको दिनमा चाहिँ सहरको मुख्य मुख्य चोकमा चाहिँ यहाँको पिएसपी, पुलिसिया सेगुरान्सा दी पब्लिका र जिएनआर, अलिकति सिटीदेखि बाहिर चाहिँ जिएनआरले कहाँ जान लागेको, किन जान लागेको भनेर सोधेको छ भन्ने कुराहरू समाचारमा सुनिएको छ, देखेको छु र नेपाली साथीभाइहरूले पनि खबर गर्नुभएको छ, भन्नुभएको छ। म पोर्चुगलको नेपाली समुदायकै कुरा गर्दै थिएँ अघि। पोर्चुगलमा ठ्याक्कै कति सङ्ख्यामा नेपाली छन् भन्ने कुराको विषयमा यकिन तथ्याङ्क दिने कुनै पनि संस्था छैन, कसैसँग आधिकारिक जानकारी छैन। सम्भवतः यहाँको एउटा मात्रै संस्था छ जसले नेपालीको यकिन जानकारी राख्छ, पोर्चुगिज इमिग्रेसन, र कार्ड भएकाको बारेमा जानकारी राख्छ र उनीहरूले कार्ड भएका मान्छेको जानकारी वेबसाइटमा राखिदिएको हुन्छ। तर कार्ड नभएका नेपाली कति छन् भन्ने कुराको जानकारी लिनको लागि पोर्चुगलमा आएपछि भरिने एउटा पहिलो स्टेप, पहिलो कार्ड भनेको फिनान्स कर दर्ता नम्बर, नेपालको पान जस्तै जस्तो लाग्छ, पान नम्बर भने जस्तै जस्तो लाग्छ मलाई। त्यो दर्ता गर्ने संस्थाले कति नेपाली अहिलेसम्म पोर्चुगल आएर दर्ता भयो भन्ने जानकारी दिन सक्ला, तर उसले कुनै एउटा सामान्य व्यक्ति या मान्छे गएर जानकारी माग्यो भने दिँदैन। त्यसको लागि एउटा कूटनीतिक पहल र सरकारकै स्तरबाट सरकार वाणिज्य दूत या कन्सुलरकै तर्फबाट त्यो खालको जानकारी मागियो भने सम्भव होला। त्योभन्दा अगाडि सम्भव देख्दिनँ मैले चाहिँ एक कति नेपाली छन् भनेर भन्नको लागि। मेरो पछाडि घाम लागिरहेको छ, मजाले घाम लागेको छ। यो चोकमा आइपुगेँ म, चोकको मुभमेन्ट हेरौँ। पछाडि टेलिपिज्जा एउटा पिज्जा सप छ, टेलिपिज्जा भन्ने पिज्जा सप, त्यहाँ केही कामदारहरू डेलिभरी दिन वेट गरिरहेका छन्। अरू मान्छेहरू मेरो पछाडि देखिएको यो ग्रुप, यिनीहरू केही गर्न बसेका छैनन्, यहाँ त्यत्तिकै मोबाइल चलाएर गफ गरेर बसिरहेको छ। म अहिले जेब्रा क्रसिङमाबाट मुभमेन्ट देख्न सक्नुहुन्छ, कम छ मुभमेन्ट पहिलाभन्दा, तर मजाक चाहिँ मजाक गरिरहेछन् यिनीहरूले, त्यसमा डाउटै छैन, त्यसमा कुनै शङ्कै छैन होइन। मेरो पछाडि बसेका मान्छेहरू यिनीहरू कहीँ जान, यिनीहरूको गन्तव्य कहीँ पनि होइन, यिनीहरू यहीँ बस्ने हुन्, गफ गर्ने हो, बिहान भात खायो, आयो गफ गर्यो, अब बेलुका भात खाने बेलामा गयो, त्यही हो। यिनीहरूलाई कुनै आपत्ति छैन, कुनै मतलब पनि छैन, सुरक्षा पनि छैन है। नेपाली समुदायकै कुरा गरौँ। नेपाली समुदायकै कुरा गरिरहँदाखेरि 19 जना नेपाली चाहिँ सङ्क्रमित भएको र तिनीहरूको उपचार भइरहेको भनेर नेपाली अनलाइन चलाउने नेपाली मिडियाहरूले पोर्चुगलबाट तिनीहरूले चाहिँ लेखिरहेका छन्। स्थिति भयावह छ, स्थिति नेपालीको पनि, किनकि नेपालीहरू मेरो पछाडि जेब्रा क्रसिङमा कतिजना मान्छेले बाटो काटिरहेका छन्। गाडीको मुभमेन्ट हेर्न सक्नुहुन्छ, गाडीको मुभमेन्टलाई हेर्नु। यो रातो कपडा लगाएको मान्छे चाहिँ डेलिभरी गर्ने मान्छे हो। गाडीको मुभमेन्ट। नेपालीहरू हामी धेरैजना फ्ल्याट सेयरिङ गरेर एउटै फ्ल्याटमा एउटा कोठामा दुई तिनजनाको फ्यामिली र एउटा फ्ल्याटमा तिन चारजनाको फ्यामिली गरेर 8-10 जना मान्छे बस्छौँ। लगभग सबैजनाको हालत उस्तै छ। केही छन् जो सम्पन्न छन्, उनीहरू चाहिँ आफ्नो एउटा घर लिएर आफ्नो परिवार मात्रै बसेका छन्। होइन भने अधिकांश हामीले अनुमान गरिएको 25-30 हजार नेपालीमा 20 हजारभन्दा बढी नेपालीहरू अरूसँग सेयरिङ गरेर, फ्ल्याट सेयरिङ गरेर रुममा बाथरुम र किचन सेयरिङ गरेर बसिरहेको स्थिति छ। मेरो छेउबाट ट्रेन गयो भर्खर, एउटा जाँदैछ, म देखाउँछु। त्यो अवस्थामा एउटा नेपालीलाई कहीँ कतैबाट कोरोना लाग्नेको पुष्टि भयो र सङ्क्रमण सर्यो भने नेपाली समुदायमा फैलिने डर कति छ भन्ने कुरा हामीले सर्लक्क बुझ्न सक्छौँ। एउटा फ्ल्याटमा हामी 8-10 जना नेपाली सेयरिङ गरेर 4-5 जना फ्यामिली बस्छौँ। अब अनुमान लगाउन सकिन्छ, एउटा फ्यामिली को मान्छे एकजना मात्रै कोरोनाको सङ्क्रमण भयो भने त्यो फ्ल्याट पुरै धरापमा पर्ने स्थिति छ। र नेपालीहरू विशेष गरी एकदम केयरलेस पनि गर्छौँ हामी नेपालीहरू, बाहिर निस्किनेदेखि लिएर त्यत्तिकै चोक चोकमा गफ लगाएर कफी सपमा बस्ने, अथवा अहिले त कैयौँ कफी सपहरू बन्द पनि छन्, तैपनि हामी पनि अलिक केयरलेस छौँ। विशेष गरी मैले पोर्चुगिज यिनीहरू त अझ केयरलेस देखेँ।
यो पोर्चुगिज बुढाबुढीहरू बिहान लखर लखर कुनै एउटा प्रोटेक्सन बिना, कुनै मास्क पनि लगाउनु छैन, कुनै पन्जा पनि लगाउनु छैन, लखर लखर बिहान ब्रेड किन्न सुई सुई हिँडेर त्यो पसलसम्म गएर ब्रेड किनेर आजको लागि ब्रेड किनेर आएर खान्छन् अनि फेरि भोलिपल्ट गएर किन्छन्। भनेको यिनीहरूको भण्डारण गर्ने, स्टोर गर्ने भन्ने हुँदैन। यिनीहरू जुन दिन आज बाँच्यो आज खाने, भोलि बिहान उठ्दाखेरि बाँच्यो भने भोलि खाम्ला भन्ने खालको हो कि के रहेछ मनस्थिति, त्यस्तो खालको चिजहरू गर्छन् यिनीहरू। मुभमेन्ट रोकिएको छैन। पोर्चुगल सरकारको कुरामा मैले त्यति धेरै कमेन्ट गर्नु उचित हुँदैन, किनभने सरकारले के गरिरहेको छ भन्ने कुराको मुभमेन्ट। मेरो पछाडि मान्छेहरू देख्नुहुन्छ तपाईँ, अब यतापट्टि भयो यो चोक, सानो चोक, यहाँको मुभमेन्ट पहाडी चोक, ती मान्छेहरू त्यत्तिकै, तिनीहरू कामै त्यही हो, त्यो चोकमा बस्ने गफ गर्ने है, त्योभन्दा अर्थ केही छैन। ल म घर पनि पुग्न लागेँ, मेरो घर ठ्याक्कै माथि। यो भिडियो मैले युट्युबमा हालिरहँदाखेरि तपाईँहरूलाई पोर्चुगलको अवस्था जानकारी गराउन पाउँदा दुखी यो अर्थमा पनि छु। हामी बस्नुपर्ने स्थिति देख्छु मैले, नेपालीहरू सबैजना थोरै सिरियस भएर। दुई चारजना साथीहरूले मलाई के पनि खबर गर्नुभएको थियो भने घरबाट बाहिर निस्केर बेलुका लेटसम्म घुमेर आएर बच्चा भएको फ्यामिलीको मान्छेहरू पनि एकदम केयरलेस गरिदिने गर्नुहुन्छ भनेर मलाई धेरैजनाले खबर पनि गर्नुभएको थियो, भन्नुभएको थियो के अब हामी आफू नै सेभ हुने भन्दा अरू तरिकै छैन हामीसँग, अरू विकल्पै छैन। यो कसैले आएर बचाइदिन्छ, कसैले आएर जोगाइदिन्छ भन्ने स्थिति छैन, हामी आफै जोगिनुपर्ने स्थिति छ पोर्चुगलमा अहिले। सबैजनालाई मलाई जहाँ जहाँबाट हेर्नु भएको छ, संसारभरिबाट मलाई हेर्नुहुने तपाईँ सम्पूर्णलाई आफ्नो सुरक्षा गर्नुहोस्, त्यसपछि बल्ल वरिपरि रहेका अरूको सुरक्षा गर्नुहोस् भन्न चाहन्छु। नेपाल र पोर्चुगल बस्नुहुने, त्यहाँ बाहिर मलाई चिन्नुहुने र मलाई नचिन्नुहुने सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण नेपाली, सम्पूर्ण साथीभाइलाई कोरोनाबाट बच्नको लागि अपनाउनु पर्ने सम्पूर्ण तरिका अपनाउनुहोस् र आफू सुरक्षित रहनुहोस् भन्ने मेरो अनुरोध छ। स्टे एट होम, सबैजना घरमा बसौँ। यो सङ्क्रमण नसकिँदासम्म थोरै धैर्य गरेर बसौँ, केही सृजनात्मक काम गरौँ, केही रचनात्मक काम गरौँ र आफ्नो ज्यान बचाउँ र आफ्नो परिवारलाई बचाउँ। मेरो घर ठ्याक्कै आइपुग्यो, यो माथिल्लोपट्टिको बिल्डिङ हो, म यहाँ बस्छु। एभ्री वान, सबैजनालाई नमस्ते,